नमस्ते, स्वागत छ तपाईलाई योगी विथ फिजिक्समा। आज म नयाँ टपिक लिएर आएको छु, मोडर्न फिजिक्सको सेकेन्ड क्लास, जुन चाहिँ हाम्रो चाहिँ के छ, motion of electron in electric field and magnetic field है, यो कुरा छ। आज चाहिँ हाम्रो अब हाम्रो चाहिँ के छ भनेपछि हाम्रो एउटा प्रोपर्टीमा जुन पढेको थियौँ अगाडिकोमा, when a electron beam passes through an electric or magnetic field, it is deflected from its original path। यो चाहिँ हामीले हाम्रो प्रोपर्टी अफ क्याथोड रेमा पढेका थियौँ। सो अब हाम्रो चाहिँ यो प्रोपर्टीलाई हामीले चाहिँ अगाडि बढाउँछौँ, जुन चाहिँ फर्स्टमा छ हाम्रो चाहिँ motion of electron beam in electric field। यो चाहिँ भेरी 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 इम्पोर्टेन्ट हो, लङ क्वेसनमा आउँछ, त्यसैले यसलाई चाहिँ रिपिट गर्दै हेर्नुहोला, बुझिन्छ पक्कै पनि। तपाईँहरू एकैचोटि चाहिँ बुझ्न गाह्रो पनि हुनसक्छ, तर म आशा छ हजुरहरूलाई म फुल्ली बुझाउन सक्छु। त्यसैले अलिकति ध्यान दिएर हेऱ्यो भने चाहिँ बुझिन्छ, नआत्तिएर अलिकति पेसेन्स भएर हेर्नुहोला। अब चाहिँ हाम्रो चाहिँ electron motion of electron beam in electric field है, अब कस्तो कस्तो हुन्छ भन्ने कुरा। Suppose a horizontal beam of electron moving with a velocity v, कुनै होरिजेन्टल बिम भेलोसिटी भीले के हुन्छ पास भइरहेछ between two parallel plates as shown in figure। जस्तै हाम्रो चाहिँ के छ, हाम्रो दुईवटा प्यारलल प्लेट छ, एउटा यो प्यारलल प्लेट, अर्को चाहिँ यो प्यारलल प्लेट छ है। अब के हुन्छ त, यो हाम्रो चाहिँ यहाँ फर्स्टमा फिगर बनाउने होइन, यसरी चाहिँ। अब यो चाहिँ हाम्रो के छ, यो चाहिँ पोजिटिभतिर जोडिएको छ, यो चाहिँ नेगेटिभतिर छ, जुन चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्स भी छ यो होइन, भी पोटेन्सियल डिफरेन्स छ। अब यसमा के हुन्छ भनेपछि यो हाम्रो चाहिँ यो डी सेपरेसन, यो चाहिँ यिनीहरूको बिचको डिस्टेन्स डी छ, यो दुईटा प्यारलल प्लेटहरूको। अब यो चाहिँ इलेक्ट्रोन यहाँ छ होइन, जुन चाहिँ नेगेटिभ चार्ज बोकेर हिँडिरहेको हुन्छ है। यो बिम चाहिँ अब यो हाम्रो चाहिँ के गर्यो, यो इलेक्ट्रिक फिल्डमा हाम्रो चाहिँ के गर्यो पठायो भनेपछि यो के हुन्छ अलिकति डिफ्लेक्ट हुन्छ। कुन अब यो चाहिँ के हुन्छ वाइ एक्सिसतिर डिफ्लेक्ट हुन्छ है। अब वाइ एक्सिसतिर डिफ्लेक्ट भयो अनि चाहिँ हाम्रो चाहिँ अर्को कुरा यो थाहा पाइराख्नु भने यो चाहिँ हाम्रो जस्तै यो डी डिस्टेन्स डी लेन्थ भएको चाहिँ हाम्रो प्यारलल प्लेटहरू छ, यो कुराहरू यो फिगरमा देखाउनुपर्छ। अनि यो पी पोइन्ट हाम्रो फोर्स माथि लागेको छ, यो चाहिँ पी पोइन्टमा एक्स वाइ पनि भन्न सक्छौँ, जुन चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ, यो चाहिँ भेलोसिटी भी हाम्रो चाहिँ एक्स, अनि त्यस्तै गरेर यो भिवाई, अनि चाहिँ यो रिजल्टेन्ट भेलोसिटी भी होइन, जुन चाहिँ यो भी भयो होइन। अब यसको इनिसियल भेलोसिटी you राख्न सक्छौँ होइन, you initial भेलोसिटीले गइरहेछ। अब चाहिँ हाम्रो चाहिँ प्रोजेक्टाइलको पनि अलिकति बुझ्ने, जुन चाहिँ हाम्रो चाहिँ के हुन्छ यु के हुन्छ यो प्रोजेक्टाइलको हाम्रो चाहिँ जस्तै अब यो दुईवटा कम्पोनेन्ट, यो चाहिँ एक्स डिरेक्सनमा, यो एक्स एक्सिसमा, यो चाहिँ वाइ एक्सिसमा, यिनीहरूको रिजल्टेन्ट भेलोसिटी भी हुन्छ भन्ने कुरा यो थाहा पाउने, यो चाहिँ थिटा होइन। यतिको फिगर पहिला बनाउनु पर्यो है यसमा। अनि हामीले थाहा पाउनु पर्ने कुरा अरूहरू छन्, जुन चाहिँ म अगाडि स्लाइड बनाउँदै अनि तपाईँहरूलाई भन्नेछु है। सरी, यो अब हामीले चाहिँ यो फिगर बनाइसकेपछि लेख्नलाई कसरी लेख्ने स्टार्ट गर्ने अनि के के कुरा थाहा पाउनुपर्छ है, त्यो कुरा भन्छ। Let us consider an electron having mass m and a charge e moving with a velocity v between two parallel plates placed on horizontally. Upper plate is connected being positive and a lower plate connected negative हैन, माथिको पोजिटिभ तलको नेगेटिभ गरेर राख्ने भनेको छ है। त्यो जुन कुरा मैले अगाडि भनिसकेको छु। Due to the electric field the electron move towards the upper plate हैन, इलेक्ट्रोनले नेगेटिभ चार्ज लिएको हुन्छ, त्यसैले अब चाहिँ के हुन्छ इलेक्ट्रिक फिल्डको इफेक्टले के हुन्छ अब हाम्रो चाहिँ यो हाम्रो अप्पर पोजिटिभ अनि चाहिँ यो चाहिँ नेगेटिभ छ, जुन चाहिँ हाम्रो चाहिँ एउटा कुनै उसँग हैन voltage potential difference voltage V छ हैन, अनि चाहिँ यो चाहिँ डी डिस्टेन्स छ हैन, यो हामीले बनाएको फिगर छ। अनि इलेक्ट्रोन जब यहाँ इन्टर हुन्छ तब चाहिँ के हुन्छ हाम्रो चाहिँ वाइ एक्सिसतिर चाहिँ यो पोजिटिभतिर के हुन्छ डिफ्लेक्ट हुन्छ भनेको छ है। अब हेर के भन्छ, V be the potential difference and d be the separation between two plates is having length L भनेको छ। हामीले चाहिँ उता चाहिँ डी भनेको चाहिँ यहाँ चाहिँ एल छ, जे भयो भने अब हामीले मान्ने कुरा हो हैन, जुनसुकै मान्न पनि भएन, यो चाहिँ एल भयो। The electric field between the plate is. अब यी दुईटा बिचको प्लेटहरूको बिचको इलेक्ट्रिक फिल्ड के हुन्छ भनेपछि अब हाम्रो इलेक्ट्रिक फिल्ड ई भनेको अब पोटेन्सियल डिफरेन्स जुन चाहिँ भी, यो हाम्रो भी हो यो, अनि बाई डिभाइड बाई के हुन्छ डी, जो चाहिँ सेपरेसन हो। यो चाहिँ इक्वेसन 1 मान्ने। अब यो मानिसकेपछि, यो इक्वेसन 1 मानिसकेपछि अब हामीले चाहिँ के गर्ने, यो इलेक्ट्रोनमा चाहिँ चार्ज कति गयो भन्ने कुरा थाहा पाउनु पऱ्यो। The force experienced by the electron in electric field between the plate is. अब इलेक्ट्रिक फिल्डमा यो इलेक्ट्रोनहरूले केही फिल गर्छ, फोर्स फिल गर्छ है, त्यही भएर त डेभिएट हुन्छ। भनेपछि तिनीहरूले फोर्स कति फिल गर्छ भन्ने कुरा फोर्स एफ इक्वल्स के हुन्छ, charge of electron into electric field हुन्छ है। अब चार्ज भनेको ई छ हैन, अनि त्यसपछि चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड ई, यो लार्ज ई छ, एफ फोर्स भयो। अब यति कुरा थाहा पाइसकेपछि हामीले अर्को कुरा थाहा पाउनुपर्छ। के भनेपछि अब यो फोर्सको कुरा, यो फोर्स आउँदा चाहिँ हाम्रो न्युटन फर्मुला लाग्छ हैन। न्युटनको सेकेन्ड ल अफ मोसन छ है, त्यो भनेको के हो, एफ बराबर एमए हो है। अब हाम्रो चाहिँ एफ बराबर एमए हो भनेपछि यहाँ लाउने From Newton's second law of motion, the force can be written as F बराबर MAY। अब यो वाई किन लेखेको भन्ने हुन्छ, जस्तै हाम्रो चाहिँ के हुन्छ, इलेक्ट्रोन गइरहेछ भनेपछि हाम्रो चाहिँ कहाँ गइरहेको थियो, वाई एक्सिसतिर गइरहेको थियो, भनेपछि डिस्प्लेसमेन्ट कहाँ भयो, वाई एक्सिसतिर भयो हैन, वाई एक्सिसतिर भयो। त्यसैले हाम्रो चाहिँ के हुन्छ, यो चाहिँ एक्सलेसन वाई एक्सिसतिर भयो। अब हाम्रो चाहिँ दुई र दुई नम्बरमा, दुई नम्बर इक्वेसन के थियो, एफ बराबर ई थियो हैन। अब ई यो चाहिँ दुई नम्बर। अब यी दुईटालाई के गर्यो हामीले चाहिँ इक्वेटिङ गर्यो। इक्वेटिङ गर्दा के गर्यो, फोर्स बराबर हुन्छ ई बराबर एमएवाई। अब ए निकाल्नलाई हामीले चाहिँ जस्तै एमएवाई बराबर के गर्न सक्छौँ, ई लेख्न सक्छौँ। अब एवाई बराबर एक्सलेसन हो, जुन चाहिँ हाम्रो के गर्छ ई बाई एम लेख्न सकियो, जुन चाहिँ हाम्रो चाहिँ यहाँ लेखेका छौँ, जुन चाहिँ इक्वेसन 4 भयो है। अब यो इक्वेसन 4 पछि अब हामीले के गर्नु पर्यो, एउटा कुनै पोइन्ट जस्तै यहाँ पोइन्ट पी मान्यौँ, एक्स वाइ छ है, यो कुरा हामीले अगाडि गर्छौँ। अब यो एक्सलेसन भनेको किन वाइतिर मात्र भयो है, यो हेरौँ त। This is the acceleration of the electron along y axis, y एक्सिसतिर displace भएको त्यसैले है। अब there is no any acceleration along x axis, x एक्सिसमा displacement भएन, त्यसैले यसमा एक्सलेसन छैन। अब एउटा पोइन्ट ल्याउँ जुन चाहिँ पी हो, PXY, be a position of electron at time t टाइममा, जस्तै टी टाइममा यहाँ पुग्यो हैन। Then we can write, अब हामीले के लेख्न सक्छौँ भनेपछि एक्स इक्वल्स टु के लेख्न सक्छौँ, युएक्सटी। युएक्स, यु भनेको हाम्रो चाहिँ के हो, इनिसियल भेलोसिटी थियो हैन। अब युएक्स जुन चाहिँ युएक्स भनेको के हो, you into cos, जस्तै दुईटा कम्पोनेन्ट हुन्छ नि, युएक्स यु भिवाई अनि चाहिँ यो चाहिँ भी छ भने चाहिँ अब हाम्रो चाहिँ युएक्स भनेको के हुन्छ, you cos theta हुन्छ। अब थिटा भनेको यहाँ चाहिँ अहिले चाहिँ नर्मल यो होरिजेन्टल डिरेक्सनमा जुन चाहिँ जेरो छ भनेपछि कस जेरो भनेको हाम्रो के हो, वान हुन्छ, जुन चाहिँ अब हाम्रो यु आयो। त्यसैले अब हामी के लेख्न सक्छौँ, युएक्सको ठाउँमा यु लेख्न सक्छौँ, भनेपछि एक्स इक्वल्स टु के भयो, युटी भयो हैन। अब यो चाहिँ टी इक्वल्स टु के हुन्छ त हाम्रो, अब यो यता गयो हैन, अब चाहिँ ठिक्क मिलाएर यो चाहिँ सल्भ गर्न सकिन्छ, एक्स बाई you भयो हैन। अब यो हाम्रो अगाडि चाहिन्छ। अब हामीहरू यो एक्सलेसन निकाल्नुपर्छ फर्स्टमा, अनि त्यसपछि हाम्रो टी निकाल्नुपर्छ। यिनीहरू चाहिँ के हुन्छ हाम्रो अगाडि युज हुन्छ। Since the electron enters horizontally between the plate along y-axis, the displacement at time t can be written as. अब यो डिस्प्लेसमेन्टको कुरा आउँछ जुन चाहिँ हाम्रो माथि गएर यो पी पोइन्टतिर गएर डिस्प्लेसमेन्ट हुन्छ। तपाईहरुले अब प्रोजेक्टाइलमा पनि पढ्नुभयो होला, जुन y equals to के हुन्छ uyt plus 1/2 ay t square। अब हेर यसमा हामीले cos theta राखेका थियौँ। अब हाम्रो युवाई भनेको के राख्ने, जस्तै युवाई भनेको u sin theta. अब हाम्रो चाहिँ sin theta भनेको के राख्ने, u sin 0 भनेपछि अब के हुन्छ त हाम्रो यो चाहिँ हाम्रो त्यो के हुन्छ त यो चाहिँ 0 हुन्छ। भनेपछि हाम्रो के हुन्छ त यो चाहिँ हाम्रो युवाई इक्वल्स टु के हुन्छ त हाम्रो 0 हुन्छ है। यो कुरा हाम्रो चाहिँ यो थिटा चाहिँ 0 भएको। अब यहाँ त्यसैले अब यु 0 भयो भने चाहिँ यो चाहिँ के हुन्छ त 0 हुन्छ। अब यो 0 भयो भने चाहिँ के हुन्छ y equals to के हुन्छ 1/2 AYT square हुन्छ, जुन चाहिँ मैले अगाडिको स्लाइडमा भन्छु है। हेरौँ, अब अलिकति मेटाइहालौँ। हेरौँ, अब यो चाहिँ हाम्रो के भयो, वेयर युवाई भनेको you sine theta जुन चाहिँ जेरो हुन्छ, is the initial velocity along the y axis, y एक्सिसको initial velocity भयो। Since the electron enter in the plate the vertical component of the velocity is zero. Vertical कम्पोनेन्टको जुन चाहिँ भेलोसिटी जेरो हुन्छ, त्यो एक्सेलरेसन जेरो भयो होइन, त्यो चाहिँ जेरो भयो, भेलोसिटी जेरो भयो भनेपछि अब के हुन्छ त हाम्रो वाइ बराबर के हुन्छ 1/2 के हुन्छ ए टी स्क्वायर हुन्छ। अब हामीले के गर्ने, फ्रम अगाडिको इक्वेसनबाट जस्तो हामीले ए भनेको हाम्रो के थियो इए बाई एम थियो र टी भनेको हाम्रो के थियो एक्स बाई you थियो होइन। यिनीहरूलाई के गर्ने, अब यो ठाउँमा राख्नु पऱ्यो। जस्तै हाम्रो चाहिँ यो चाहिँ हाम्रो ए को ठाउँमा यो राख्यो होइन, अब टीको ठाउँमा अगाडि राख्यौँ, अब जुन चाहिँ टीको ठाउँमा एक्स बाई you square राख्यो होइन। अब हामीले के गर्ने, यिनीहरूलाई अब जस्तै why equals to अब यो बाँकी रहेको के, यसलाई हामीले के राख्छौँ 1/2 EE by M U square अनि चाहिँ हाम्रो एक्स स्क्वायर लेख्न सक्छौँ। अब यो जो जो छ यो बाँकी हाम्रो चाहिँ यसलाई हामी के गर्न सक्छौँ, के लेख्न सक्छौँ, जुन चाहिँ कन्सटेन्ट हो। अब y equals to k x square, where k भनेको हाम्रो 1/2 EM U square यो चाहिँ हुन्छ होइन। यो चाहिँ भयो, यो चाहिँ हाम्रो के भयो, कन्सटेन्ट भयो। अब यो भनेको इक्वेसन भनेको तपाईँहरूलाई थाहा होला, एकचोटि सोच्नुहोस्। यो भनेको हाम्रो चाहिँ के हो त, हाम्रो इक्वेसन अफ प्याराबोला हो, जुन चाहिँ equation 6 is the equation of parabola. Therefore it can be said that the path of the electron is parabolic in the electric field. त्यसैले हाम्रो चाहिँ इलेक्ट्रोनको चाहिँ पाथ चाहिँ के हुन्छ, प्याराबोलिक हुन्छ हाम्रो चाहिँ। So that the electron follow the parabolic path in the electric field भनेर आउँछ क्वेसन। यहाँबाट यसरी चाहिँ मिलाएर आउँछ, जुन चाहिँ 4 मार्क्सको भेरी भेरी इम्पोर्टेन्ट हो, जो आएको पनि छ, त्यसैले यसमा चाहिँ फोकस गर्नुहोला है। अब सानो त्यसको पुच्छर छ, यसको पुच्छर यहाँसम्म पनि लेख्न आउन सक्छ। र अब motion of electron in electric field भनेर अगाडिको पनि लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो अलिकति छ, धेरै छैन। यो चाहिँ हेरौँ, यो चाहिँ भयो। अब चाहिँ यसमा चाहिँ के छ हाम्रो velocity of electron in t time. अब भेलोसिटी अफ इलेक्ट्रोन त्यसैमा भेलोसिटी कसरी निकाल्ने भन्ने आउँछ, जुन चाहिँ हाम्रो चाहिँ यस्तो हाम्रो चाहिँ के छ, यो चाहिँ भिएक्स भिवाई अनि चाहिँ यो चाहिँ हाम्रो रिजल्टेन्ट भेलोसिटी होइन, जुन चाहिँ अब तपाईँहरूको के भन्छन् भेक्टरमा पनि हुन्छ है। Let Vx and Vy are the component of velocity at time t, then the resultant velocity can be written as के हुन्छ, v equals to Vx square plus Vy square हुन्छ, where Vx square and Vy square can be calculated as कसरी निकाल्न सकिन्छ त, Vx भनेको ux plus at square, जहाँ अब होरिजेन्टल एक्सिसमा एक्सेलरेसन जेरो हुन्छ, त्यसैले Vx भनेको के हुन्छ युसँग बराबर हुन्छ, भेलोसिटी कन्सटेन्ट हुन्छ इन होरिजेन्टल एक्सिस। अब त्यस्तै गरेर भर्टिकल एक्सिसमा के हुन्छ, भिवाई भनेको UY plus AYT हुन्छ। अब यो युवाई भनेको त जेरो थियो, त्यसैले के हुन्छ भिवाई भनेको AYT हुन्छ वाइ एक्सिसमा, जहाँ ए भनेको हाम्रो चाहिँ एक्सेलरेसन हामीले निकालेको ई बाई एम हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ यहाँ लेख्यौँ होइन, त्यसैले टी लेख्यौँ। अब यी भ्यालुहरूलाई यहाँ राख्यो भने चाहिँ हाम्रो के आउँछ त, v equals to ux square plus EET by m square, जुन चाहिँ के हो त हाम्रो चाहिँ magnitude of velocity at time t हो, जुन चाहिँ रिजल्टेन्ट भेलोसिटी पनि भनिन्छ। यो चाहिँ म्याग्निट्युड भयो होइन, म्याग्निट्युड। अब त्यसको चाहिँ डिरेक्सन निकाल्ने, डिरेक्सनको लागि हेरौँ। अब डिरेक्सनको लागि सजिलो छ। अब डिरेक्सनको लागि हाम्रो के छ भनेपछि tan theta equals to Vy velocity in y axis and velocity along the x axis है। अब थिटा भनेको टेन इन्भर्स। अब चाहिँ हाम्रो चाहिँ यो भिवाई र जुन चाहिँ हाम्रो अगाडि लेखेका छौँ है, यो चाहिँ भिवाईको भ्यालु अनि त्यसपछि चाहिँ युको भ्यालुसिटी। जसरी भिवाई भनेको हाम्रो के थियो, E T by M थियो, अनि चाहिँ भिएक्स भनेको हाम्रो चाहिँ यु थियो हैन। यो राख्यौँ है। अब हाम्रो अर्को कुरा यो राख्यौँ। अब टी को भ्यालु पनि राख्न सक्छौँ। टी भनेको हाम्रो एक्स बाई you हो, त्यसैले अब टी राख्दाखेरि के हुन्छ त, थिटा भनेको tan inverse EEX by U square, यो चाहिँ यु एउटा यहाँ छ, एउटा चाहिँ यहाँबाट आयो हैन, बाई एम, जुन चाहिँ जसले चाहिँ के गर्छ हाम्रो चाहिँ it is जसले चाहिँ के गर्छ डिरेक्सन अफ भेलोसिटी लेखाउँछ। यहाँ के भन्छ, it gives the direction of velocity of the velocity of electron at time t भन्छ है। यो कुरा भयो। ल यहाँसम्म लेख्नु पर्यो, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। अझै फेरि हेर्नुहोस्, फेरि हेऱ्यो भने केही अझ बुझिन्छ, एकैचोटि सबै कुरा बुझिँदैन, तर आशा छ तपाईँहरूले फर्स्टैचोटि बुझ्नुभयो होला। नबुझे चाहिँ फेरि फेरि हेरौँ र राम्रो लागेमा सेयर गरौँ, कमेन्ट गरौँ, सब्सक्राइब गरौँ र अझै साथीहरूलाई पनि सेयर गरौँ, किनकि साथीहरूलाई पनि फाइदा होस्, तपाईँहरूले मात्र फाइदा लिएर हुँदैन। त्यसैले म पनि यसै फिजिक्स ब्याकग्राउन्ड भएकोले मैले यो कुरा फिल गरेको छु। धेरैभन्दा धेरै साथीहरूलाई सहयोग गरौँ र ज्ञान बाँड्यो भने जति बाँड्यो त्यति वृद्धि हुन्छ। त्यसैले यो कुरा ध्यानमा राख्दै अगाडि बढ्नुहोला। धन्यवाद।